नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एमालेका नेता दयाल बहादुर शाही हुनुहुन्छ। नेकपा एमालेमा यतिखेर यो पुनर्जागरण अभियान सञ्चालन गर्ने एउटा समूह पनि अगाडि देखिएको छ र यो पुनर्जागरण सब अभियान जसरी अहिले पछिल्लो समयमा नेकपा एमालेभित्र देखा परिरहेको छ, नीति र नेतृत्व जुन परिवर्तन गर्ने पक्षधरलाई एमाले नेतृत्व अर्थात् एमालेका अध्यक्ष केपी शर्मा ओलीले आवारा र ओरेन्ठ्यौलाको समूह भनेर जसरी तीखो टिप्पणी गरे र यो विषयमा यतिखेर नेकपा एमाले वृत्तमा तरंग पैदा भइरहेको छ। कतिपयले नेतृत्व तहले बाटो बिराउँदाखेरि त्यसको परिवर्तन खोजिरहेका छन् र एउटा एमालेलाई पुनर्जागृत रूपमा अगाडि बढाउने स्वरूप पार्टीभित्र बहस र छलफल छेडिएको छ। यो बहस र छलफल छेड्नेलाई नेकपा एमाले अध्यक्ष ओलीले झापा पुगेर जुन प्रकारको अभिव्यक्ति दिए, यसले पार्टीभित्र आलोचना भइरहेको छ भने बाहिर पनि यसको चर्चा र परिचर्चा भइरहेको छ र अहिले पार्टीभित्र आवारा अभियान पनि सञ्चालन हुन थालेको छ। र केही दिन पहिले मात्रै च्यासलको क्यान्टिनमा शीर्षस्थ नेताहरू बसेर चिया मगाउँदाखेरि पनि यो विषयले प्रवेश पाएको थियो। के साँच्चीकै नेकपा एमालेभित्र आवारा र ओर्यौठेउला प्रवृत्ति हाबी हुँदै गइरहेको हो त? यो अभिव्यक्ति अध्यक्ष ओलीबाट किन आइरहेको छ? यसको बचाउमा लाग्नेहरू पनि छन् र यसको तिरस्कार गर्नेहरू पनि दिनानुदिन बढिरहेको छ। आज हामी नेकपा एमाले भित्रको यो रोष र समसामयिक राजनीतिमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई। तपाईँ पनि आवारा उरेन्ठेला हो कि ओली अध्यक्ष ओलीको पक्ष पोषणकर्ताको रूपमा चिनिनुहुन्छ?
अब एमाले आफ्नो जीवनकालमा दुई पटक करिब करिब मूर्छाको अवस्थामा बढ्यो। त्यो भनेको 64 सालमा, 64 सालको चुनावी खराब चुनावी परिणाम र 82 सालको खराब चुनावी परिणाम। एमाले माता मूर्छा नपर्नुपर्ने बेला मूर्छा पर्यो। अब यो चेत खुलाउनमा 65 सालमा पनि तीन थरी थिए। एक थरी आमा मूर्छा परेको हुन्छ, बच्चाले लाम्टा चुसेकै हुन्छ। अब हुँदा पनि बच्चालाई के थाहा, उसले उसको काम खानु हो, आमा मूर्छा पऱ्यो कि के गरी मतलब हुँदैन उसलाई। एक थरी त्यो चेतना स्तरका मान्छे पनि छन्। अर्को थरी मूर्छितलाई त अस्पताल लिनु पर्यो, पानी छर्किनु पर्ने होला, हावा छर्किनु पर्ने होला। एक थरी त्यस्तोमा छ। उनीहरूको घुसमा नाफा घाटा छैन, एक सुरमा लाग्नुपर्ने हुन्छ, त्यो युद्ध स्तरमा लाग्नुपर्ने हुन्छ। एक थरी त्यस्ता छन्। एक थरी चाहिँ यो राम्रै छन्, अघि पछि लभ गर्न दिन्न, बलात्कार पनि यसै गर्नुपर्छ भन्ने टाइपका पनि हुन्छन्। हेर्नुहोस्, 17 सालमा काङ्ग्रेस मूर्छा पऱ्यो, तुलसी गिरी र चाहिँ सूर्यबहादुर थापाले बलात्कार नै गरे। जुन पार्टीबाट, जुन काङ्ग्रेसबाट जन्मे उसै काङ्ग्रेसले यिनले बलात्कार गरे। अहिले काङ्ग्रेस पनि मूर्छित छ। गगन र विश्वले पनि देख्नुभयो, चुनावको मुखमा अपहरण गरेर न्यायालय निर्वाचन आयोगलाई सेटिङ हानेर काङ्ग्रेस अपहरण गरेर बलात्कार नै गरे,
राजनीतिक बलात्कार तपाईँले भन्नु
राजनीतिक बलात्कार। अनि एमालेमा पनि एक प्रवृत्ति गगन र विश्वको सिको गरेर यो बलात्कारको तहमा उत्रेको छ।
त्यो भनेको को हो त?
त्यो भनेको दुर्भाग्यपूर्ण ढङ्गले भन्नुपर्छ, यो पुनर्गठनको नाममा केपी ओलीले मात्रै छोड्नुपर्छ भन्ने कुराका नेतृत्व गरेका शङ्कर पोखरेलै हुन्।
किन उहाँले त्यो भन्नु गलत हो र?
विष्णु पौडेलको अलिकति ब्याट्री डाउन भइसक्यो अस्ति यो हो।
होइन, त्यो भन्नु गलत हो र? एउटा चाहिँ पार्टीको नेतृत्व तहमा बस्नेको काम गराई र उसको लक्ष्यमा चाहिँ धुलिसात हुँदाखेरि त्यो परिवर्तन खोज्ने, पुनर्जागरण हुने, पार्टीलाई चाहिँ अझ परिष्कृत गर्ने भन्ने मागलाई चाहिँ तपाईँ त्यसो भन्न खोज्नुहुन्छ?
अब निश्चित रूपमा पार्टी पनि परिष्कृत हुनुपर्छ, लोकतन्त्र पनि परिष्कृत हुनुपर्छ, लोकतान्त्रिक व्यवस्था पनि सुदृढ हुनुपर्छ। 17 सालमा त्यो हुँदै थियो, तर विश्वबन्धु थापा, सूर्यबहादुर थापा, तुलसी गिरी जस्ता काङ्ग्रेस हस्तीहरूले राजा र सेनाको पिसाबको न्यानो तापे, बुझ्नुभयो नि? यस्तो गर्नै हुन्न सरकार यिनीहरूले भनिदिए भए बीपीको सरकार सेनाको आडमा राजा महेन्द्रले कु गर्दैन थिए, देश अर्कै ठाउँमा पुग्थ्यो, देश लोकतन्त्र सुदृढ हुन्थ्यो, धेरै अगाडि जान्थ्यो। माघ 19 वरिपरिका पनि त्यही छन्। र त्यसपछि 52 सालमा प्रचण्ड हाम्रो बादलको पछाडि लाग्नु पर्थ्यो। हेर्नुहोस्, यो बाबुरामको लैलैमा लागेर भारतीय संस्थापनको पिसाबको न्यानो ताप्न प्रचण्ड लागेको कारणले, बाबुराम र प्रचण्ड लागेको कारणले त्यो देश बिथोलियो, यति बिथोलियो लोकतन्त्र 72 सालसम्म, 70 सालमा माओवादी हार्दासम्म र 72 साल संविधान आउँदासम्म 52देखि 72सम्मको 20 वर्ष बर्बाद भयो, होइन?
62 कि
62 संविधान बनाउँदा त 20 वर्ष गयो, होइन?
संविधान बनाउँदासम्म तपाईँ हिसाब गर्नुभयो।
अनि देश तङ्ग्रिँदै थियो, सङ्क्रमणकालीन देश, हेर्नुहोस् आशा अपेक्षा धेरै हुन्छन्। यस्तो बेला लोभी पापी अगाडि गर्छन् हुन्छन्, बनाउनेवाला पछाडि हुन्छन्, हेर्नुहोस्, होइन? र अहिले यो नेपाल सेनाले युवाहरू छुट्टै सामाजिक सञ्जाल मोहले सडकमा आएको न्यु थोपेर रामचन्द्र पौडेल, बालेन र रविको, अहिले बालेन, रामचन्द्र पौडेल र अहिले रविसम्म यी तीनजना जङ्गी अड्डाको पिसाबको न्यानो तापिराखेका छ।
तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ होइन?
हो, अब यो लोकतन्त्र होइन, यो
अहिलेको जुन यो परिवर्तन छ, यो परिवर्तन आउनुको पछाडि शीर्ष नेताहरू, तात्कालीन समयको सरकार हाँक्नेहरू होइन, तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा।
हो केपी ओली, एमाले, हामी सबै दोषी छौँ। तर दोषी कहाँसम्म छौँ भन्दाखेरि 48 सालदेखि 82सम्म कहिल्यै पनि एमाले बहुमत पाएको थिएन। न बालेनको जसरी पायो, न बाबुरामको करिब करिब 64मा प्रत्यक्षतर्फ त प्रचण्डले करिब करिब बहुमत नै हो, 240मा 120 प्रत्यक्ष छ। एक अर्को नेता माओवादीको बुढो नेता हुनुहुन्थ्यो अमिक शेरचन, उहाँ अर्को पार्टीबाट भए पनि पछि पार्टी एकता भएपछि 21 पुगिसकेका थिए। भनेपछि बहुमत पाइसकेका छ। काङ्ग्रेसले दुईपटक पायो, तर एमाले आजसम्म बहुमत पाएन। बहुमत नपाएपछि के गर्नुपर्छ होइन? आमा मऱ्यो भनेपछि के गर्छ बच्चाले? बाख्रा दुध भए पनि खान्छ, बाख्रा दुध भए पनि खानु पऱ्यो नि त। एमाले गठबन्धन गर्छ, गठबन्धनै गरेर हामीले चाहिँ यो देश बचायौँ आजसम्म। म 9 महिना शासन पनि बहुमत थिएन, 9 महिना मात्रै हो, होइन?
अब त झन् नेकपा एमाले कहाँ पुग्यो त? अब कहाँ पुग्दैछ त?
पुग्यो यो के, यो पुग्यो, यो यो
अब ओलीकै नेतृत्वमा रहिरहने हो भने त यो त रसातलमा पुग्छ भनिरहेछन्।
यो रसातल त यसो यो गएका गए हुँदैन नि। रामवन गएको गएको गई भएन, कमब्याक छ। कृष्णका 7वटा दाजुभाइ मारिएका थिए भन्नेले त अब यो चाहिँ उसका देवकी र नन्द बाबाहरूको होइन, यो देवकीको बुढो बुढो लोकनाथ कृष्णका आमा बाबुहरू जेलमै सडे भन्थ्यो त।
दयालजी, अब चाहिँ अहिले चाहिँ तपाईँको नीति र नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर तपाईँकै पार्टी शीर्ष नेता
मान्छेको उत्थान अस्ति 80 मिनटसम्म, अस्ति फुटबल हेरौँ, फुटबल सुन्नु न, अहिले एमालेलाई गीत ल्याउनेहरूले मेसीको यो अलि फाइनलभन्दा पुग्नु अगाडि क्वार्टर फाइनलको गेममा इजिप्ट विरुद्ध भन्नु न 3 गोल खाइसकेको थियो त, होइन? 3 गोल खाएको 80 मिनटमा 3 गोल छ, 15 मिनटमा 2 गोल खाइसकेको थियो, 2-0 थियो, 15 मिनटमा 3 गोल फर्कायो। एमाले भनेको त कमब्याकको मास्टर हो क्या। बालेन र रविका त के अरे बाबुराम र प्रचण्डका त बजार सुकायो, काङ्ग्रेस र राजाका त ओर्तालु सुकायो।
भनेको तपाईँ अझै पनि तपाईँले होइन, तपाईँ अझै पनि ओली नेतृत्वमै
यी चाहिँ जङ्गी अड्डाका पिसाबको, सुन्नु न, जङ्गी अड्डाको पिसाबको ताप तापिराखेकाहरू जब ताप घट्नेवालो छ नि, जनताले अहिले थाहा छ। पोहोर अस्तिसम्म त एक वर्षसम्म त एमालेको रिस थियो युवाहरूलाई, किन भन्दाखेरि जुन ढङ्गको रोजगार हुनुपर्थ्यो, जुन ढङ्गको न्याय, सामाजिक न्याय हुनुपर्थ्यो, हामीले बहुमत राप्रपा र काङ्ग्रेससँग मिलेर त सरकार बनाउनुपर्छ, एमाले कसरी गर्न दिन्छन् भन्नु त। तर आशा एमालेबाट बढी बढी थियो, ती युवाहरू नआउनु पर्ने बेला सडकमा आइदिए, होइन? र त्यो बेला चैत 15को जस्तो स्ट्यान्ड चिफ साहबले फेरि सेना होइन है, चिफ साहबले त्यस्तो गर्नु पर्थ्यो, तर भदौ 23मा चिफ साहबले सेनालाई पनि गुमराहमा राख्नुभयो उहाँले। भोलि उहाँका उत्तराधिकारी भन्लान्, अहिले सेना नबिथोलौँ होइन। तर अहिले त्यसपछि 27 गते जुन गते जबरजस्ती संसद भङ्ग गर्न जो गरियो त्यसपछिका खेल यी चाहिँ जङ्गी अड्डाको त्योबाट जो जो लाभान्वित छन्, चाहे रवि हुनुहोस्, बालेन हुनुहोस्, जो राष्ट्रपति जो धुकधुक त्यहाँ टाँसिएर बसेका छन्, रामचन्द्र भात खाएर बसेका छन्, यी सबै जङ्गी अड्डाको पिसाबको न्यानो तापिराखेका छन्।
तपाईँले सेनामाथि चाहिँ आरोप लगाइरहनु भएको छ होइन? ठिक छ, तपाईँले त्यसो भनिरहँदाखेरि सेनाकै बचाउ मार्फत, सेनाकै उद्धार मार्फत तपाईँको पार्टी अध्यक्षलाई, तपाईँको पार्टी अध्यक्षलाई जोगाउने काम त सेनाले गर्यो नि।
त्यस्तो बेला उद्धार होइन, उद्धार अहिले बालुवाटारबाट सुन्नु न, चैत 15 गते सेना परिचालन गर्ने केही थियो, तर बेलुकाबाट त गर्यो त म जो बालुवाटारबाट सेना भाग्या, ओली भाग्या हुन् र महारथी अशोक सिग्देल भाग्या हुन्, सुरक्षाको जिम्मा त अशोक सिग्देलको हो नि त। के भागेको हो भने जनता हुन् भनेपछि जङ्गी अड्डा किन जोगियो, त्यो पनि जल्नु पर्थ्यो, बुझ्नुभयो नि?
उहाँलाई त बचाएर लग्यो नि त।
जनता जनविप्लव भइसकेपछि जङ्गी अड्डा पनि जल्नुपर्छ नि त। सेनाको एक टुकडी पनि नहुने,
होइन, निर्मल निवास नै जोगियो नि।
त्यही त भने। त्यसैले यो सिमसिम पानी रहेछ बेमानी, त्यहाँको दालमा कुछ काला है, एकै छैन त्यहाँ। तर यो नबिथोलौँ, एमाले ढलेर केही ढल्दैन, बिग्रिँदैन। नेपाली जनताको अनुकम्पाले एमाले माताले बारम्बार पुनर्जीवन पनि पाएको छ र पुनर्जीवन मात्र होइन, उग्र चण्डी भएर दण्डित गर्ने स्थितिमा पनि पुगेको छ। यो अब सुन्नुहोस् एउटा कुरा, उग्र चण्डी
दण्डित त तपाईँलाई नेताहरूलाई त जनताले गरिसकेका छन् नि, अब एमाले जनतालाई दण्डित गर्ने।
एमाले मातालाई फेरि पनि हामी दुर्गा अवतारमा यो भाग्य चम्केको बेला हेर्नुहोस्, मान्छेले भाग्य चम्केको बेला हातीले पनि ढोगर्छ, दशा लागि बेला बोकाले पनि लात्ता हान्छ।
अहिले तपाईँहरूलाई बोकाले लात हाने होस् बे, अहिले तपाईँहरूलाई बोकाले लात हाने होस् बे।
त्यसलाई राजनीतिक भाषामा भन्दा ठेट नेपाली भाषामा सुन्नुहोस्, ठेट नेपाली भाषामा आरोह अवरोह, के राजनीतिक भाषामा आरोह अवरोह उकालो ओह्रालो हुन्छ होइन, तर त्यो ठेट नेपाली भाषामा भन्दाखेरि भाग्य चम्कनु र दशा लाग्नु भनिन्छ। भाग्य चम्केको बेला हातीले हो, त्यही भन्दैछु, त्यहीँ आउँदैछु, हो हो दशा हो।
अहिले एमालेलाई दशा लागेको मात्रै होस् बे।
हामीलाई कतिखेर हातीले ढोकरिया अनुभव पनि छ, बोका लात्ता हाने अनुभव पनि छ। रुगमाङ्गत कटवाल र अनि कुलबहादुर खड्का रुँदै आएर दुईटा चाहिँ प्रधान सेनापतिका नियुक्ति गरेर प्रभु हामी को हौँ आधिकारिक भनेर रोएर हात्तीले ढोकरिया पनि त हामीसँग अनुभव छ नि त होइन।
होइन, त्यो त
अहिले खगेन्द्र सुनार पनि सुन्नु न, अहिले खगेन्द्र सुनार पनि हेपिराखेको छ।
त्यो समयको बेली थियो।
त्यस बोकाले लात्ता हामीसँग दुवै अनुभव छ। यी सबै खगेन्द्र सुनारले अस्ति के भन्नुभयो थाहा छ उहाँले?
खगेन्द्र सुनारले कसलाई हेपे? खगेन्द्र सुनारले कसलाई हेपे?
अब एउटा राष्ट्रिय पार्टी जे भए पनि जनताले चमेलीको तेल दलिसकेपछि त सुचन्द्राले पनि सुन्दरी भन्नै पर्यो। सुचन्द्राको टाउकोमा कहिले चमेलीको तेल पर्छ कि? अनि रविको पार्टीमा हाम्रो प्रदीप गेवाली जानुभएको थियो महाधिवेशनको उद्घाटन सत्रमा, काङ्ग्रेसका नेताहरू पनि जानुभयो, प्रचण्ड पनि जानुभयो, सबै होइन। गएपछि अनि खगेन्द्र सुनारले टिप्पणी के गर्छन्, भ्रष्टाचारी र आतङ्ककारीहरू कस्ता हुन्छन् भनेर हाम्रो रवि लामिछाने सभापतिज्यूले अनुकम्पाले देखाएर उहाँलाई देखाउने एउटा मौका दिनुभयो भन्छ। हो, यो बोकाले लात तान्ने शैली त्यही हो, नन कल्चर संस्कार होइन। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हेर्नुहोस्, मृग मरेका ठाउँमा, मृग बसेका ठाउँमा गोली लागिदिन्छ कहिलेकाहीँ, त्यो सिपालु भएर होइन कि। एमाले हामी आफ्ना अरू कारणले ढलेका छौँ कि सेनापति होलान्, राष्ट्रपति होलान्, महाशक्ति होला, युवाहरू, बेरोजगार युवाहरू जो राजधानी र सदरमुकाममा थुप्रिएको छ उहाँहरूको बारेमा हामीले तेल ल्याइदियौँ, नाकाबन्दी खुलाइदियौँ, सोच्यौँ, आत्मविश्वास हाम्रो त्यति थियो, तर त्यतिले त पुग्दैन नि त। डे टु डे रोजगार नभएका युवाहरूले आक्रोश पोखे
भनेको तपाईँलाई चाहिँ अध्यक्ष ओलीले जसरी आत्मग्लानी गर्न खोजिरहनु भएको छैन, तपाईँ पनि एमालेको कार्यकर्ता भएर आत्मग्लानी गर्न खोजिरहनु भएको छैन।
हो, हामीलाई आत्मकल्याण छैन, पर्याप्त छ, जति गर्नु पर्थ्यो नेपाली जनताको सेवा, रोजगारी हो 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 हो।
जुन यो जेनजी विद्रोह भन्दा अगाडिको जुन तपाईँहरूको सत्ता थियो, त्यो सत्ताको कारणले गर्दाखेरि जेनजी आन्दोलनको एउटा अवस्था सिर्जना भयो र त्यसले एउटा जनधनको ठुलो विध्वंस गर्यो।
होइन? भौतिक क्षति भयो, मानवीय क्षति भयो, र पनि त्यो मेरो कारणले होइन, त्यो चाहिँ अरूको कारणले हो भनेर तपाईँहरू पन्छाउँदै हुनुहुन्छ।
तपाईँ यसो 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 भन्नुहोस्, यसो भन्नुहोस्, यो तपाईँको सुन्नु न, त्यसो होइन, पञ्च अरूको कारणले, हाम्रै कारणले हो।
अनि किन त फेरि त्यसमा चाहिँ तपाईँहरू नेतृत्व परिवर्तन गर्न खोजिरहनु भएको छैन?
तर हामीसँग के थियो सुन्नु न, हामीसँग यो तहमा बेरोजगार युवाहरू यो तहमा होइन यिनीहरूका गोटी होलान् भन्ने कल्पना थिएन। सुकुम्बासीहरू भन्नु न, सुकुम्बासीले के थियो, केपी ओली पनि चप्पल लाउँथे, हामी पनि चप्पल लाउँथ्यौँ, ओली प्रधानमन्त्री हुने, म किन चाहिँ यो गन्ध नालीको गन्ध सुक्ने त भनेर छोराहरूलाई चाहिँ सुकुम्बासीका छोरा बुढाहरूलाई चाहिँ जेनजी युवाका सुकुम्बासी युवाहरूले फरुवा लिएर घैँटी लिएर संसद जलाउन चाहिँ, संसद चाहिँ तोडफोड गर्न चाहिँ यथार्थमा कुनै घरबेटीका छोरा र घरबेटीका होइन। जति पनि नदी किनारमा एमाले सुकुम्बासीहरू राखेको थियो, व्यवस्थापन गरेका थियो, तिनका छोरा भतिजाहरू आएर त्यहाँ अहिले अब उनलाई के थाहा, बिचरालाई के थाहा हो, अब त्यही त भने बिचरालाई के थाहा होइन, यसको लाभ रवि र बालेनले लिनेछन् भन्ने त थिएन, जेनजी भनिदिएछ होइन, कहिले हो कि त भन्ने लाग्न सक्छ।
अहिले हेर्नु त सुकुम्बासीको कब्जामा रहेको जग्गाहरूको अहिले चाहिँ सबै चाहिँ त्यसमा कति राम्रो देखिएको छ।
यो उमेर हो हेर्नुहोस् होइन, उमेर अनुसार। तर अहिले के भयो, त्यो बाउ छोराको झगडा छ, मर्ने त मरिहाले, आधाले त छोरा नै गुमाए, तर बाँच्नेवाला पनि तँ बेकुफका लाग्दा त्यति बेला हामीले अर्ती खुकुरीभन्दा कर्द लाग्ने भएर हामीले यो पनि हप्काएर त चाहिँ गइस। अहिले हामी बिल्ली बाट अहिले आत्महत्या गर्नुपर्ने अवस्था। त्यसैले यो खराब यो सबै काम हामीले चाहिँ देवी गेवाली एउटा आएको थियो, 80% काम भइसकेको थियो, 20% काम बाँकी थियो। सुकुम्बारी व्यवस्थामा केही नभएको पनि होइन, तर यसले के छ भन्दाखेरि जहिले पनि अब त्यसो होइन, तपाईँ पत्रकार काङ्ग्रेस राप्रपाहरूको बानी के छ भन्दाखेरि एमालेलाई खाडल खन्नुहुन्छ, त्यहीँनिर पुरिनुहुन्छ कि एमालेको भनेको तपाईँहरू मान्नुहुन्न नि त।
तपाईँहरूले हात्ती छिराउनु भयो, पुच्छर अड्काइदिनु भयो, अनि कहाँ जानुहुन्छ त? अनि
सुकुम्बासीलाई केही व्यवस्थापन गर्ने बित्तिकै हो त्यो होइन, तपाईँहरूकै डार्लिङ तेरो लिए भन्छ नि, तपाईँहरूका कारणले, पत्रकार जगतका कारणले, बुद्धिजीवीहरूका कारणले, राप्रपा र काङ्ग्रेसका कारणले तपाईँहरू के ठान्नुहुन्छ गरिबको केही अलिकता गरिबका मुखी काम एमाले ल्याउने बित्तिकै यो कम्युनिस्ट हो, यसले हली गोठाला नपाइने भए भनेर तपाईँहरू चिन्ता गरेर विरोध गर्नुहुन्छ।
अहिले त तपाईँहरूले खनेको खाल्डोमा आफै परिरहनु भएको छ त।
बहुमत हाम्रो हुँदैन, समस्या त त्यहाँ आयो नि त। अनि त्यसैले अहिले ओलीलाई तपाईँले अहिले तपाईँको दोषकै ओली
बहुमत हुनलाई त रासोपा जस्तो चाहिँ भिजन ल्याउनु पर्यो। दयालजी सुन्नु न, तपाईँले भन्नुभयो कि हामी जस्तो कारणले आफू गल्ती गर्ने अरूलाई दोष देखाउने होइन।
गल्ती होइन भने के त्यसो होइन, त्यो होइन।
एउटा चोर औँलाले तपाईँले मलाई देखाउनुहुन्छ, अरू औँलाले त तपाईँलाई देखाइरहेको छ त।
नेताले गल्ती गर्ने हो भने त उसले राजनीतिमा आउने होइन, बिदा जानुपर्छ, साइड लाग्नुपर्छ। गल्ती होइन, नियत खराब थिएन, परिस्थिति कहिले काबुभन्दा बाहिर जान्छ, हामीले बुझाउन सकेनौँ। कुरो त्यो हो के जो नियत खराब भएको छ, नैतिकता खराब छ, जो चाहिँ स्वास्नी सिकार्ने देश बिगार्ने छ, जसको लक्ष्य नै कमाउने छ, त्यस्ता फटालाई एमालेमा निकालिहाल्नुपर्छ। तर ओलीको हेर्नुहोस्, उहाँको श्रीमतीको अनुहार हेर्नुहोस्, ओलीले स्वास्नी सिकारे जस्तो देख्नुहुन्छ, शरीरभरि निलडाम छ, जो कि सरकारी कर्मचारी यहाँभन्दा आकर्षक जीवन बिताउन सक्नुहुन्थ्यो उहाँ। भनेपछि ओलीमा निष्ठा, नैतिकता, जनता केही कार्यकर्ता जनताप्रति युवाहरूप्रति केही गरौँ भन्ने भावना नहुने हो भने मदन छैनन्, मनमोहन छैनन्, माधव छैनन्। ओलीको पनि त्यो जिउभरि शरीरभरि घाउ भएका मान्छेले यता नदिएर किन राख्ने, हामी बिदा दिउँ भन्ने मलाई पनि लागेको थियो। तर उहाँ के भन्नुहुन्छ भन्दाखेरि सुन्नु न, सुन्नु सुन्नु न, किन उहाँको कष्ट देखेर सुन्नु न।
हो, तपाईँ किन चाहिँ ओलीलाई चाहिँ अँगालिरहनु भएको छ? विष्णु पौडेलदेखि लिएर शङ्कर पोखरेलदेखि लिएर सबै महारथीहरू चाहिँ अब यो नेतृत्व परिवर्तन गर्नुपर्छ भने जागरण अभियानमा लागिरहेका छन्।
हो,
तपाईँ, महेश बस्नेत लगायतका नेताहरू चाहिँ हुटिट्यौँ जस्तो काँध थापिरहनु भएको छ। कतिन्जेल ठेक्नुहुन्छ अब?
अब यो के हुन्छ भन्दाखेरि ओली कमरेडलाई बिदा दिनुपर्छ भन्ने म पनि थिएँ। शरीरभरि घाउ छ, अर्का मागेका अङ्ग छन्, औषधि खुवाइराख्नु भएको छ, उहाँको शरीर स्वास्थ्य कति नाजुक छ राधिका शाक्यलाई सोध्नुहोस् होइन। तर उहाँको देशप्रतिको हुटुटी हेर्दाखेरि उहाँ चाहिँ सरसैयामा सुतेको महाभारतको भीष्म पितामह जस्तो, नेपाल मातालाई सुरक्षित नदेखेर, एमाले मातालाई सुरक्षित नदेखेर एक आधुनिक भीष्म के भनिरहेको छ भन्दाखेरि म अल्पत्र मेरो एमाले माता र मातृभूमिलाई म अल्पत्र छोड्दैन भन्नु ओलीको अपराध हो।
भनेको देशको मातृभूमिको चिन्ता चाहिँ नेकपा एमालेका अध्यक्ष ओलीलाई मात्रै छ, अरू चाहिँ सबै लफङ्गा हुन्।
होइन, उहाँको त्यो यसो उहाँको मर्मलाई नबुझ्नेहरू ओरेन्ठेउलाई हुन् होइन।
उरेन ठेउला हुन्।
यो एउटा के भएछ भन्दाखेरि होरीमा एउटा मान्छेलाई भएकै कथा, मेरो गाउँको दुईजना दाजु जानुभएछ, एकजना चाहिँ अलिकता सुस्त मनस्थितिको, एकजना बुझ्ने देख्ने मान्छे। होरी आयो अनि नैनीतालमा होरी भएछ। अनि होरीमा अब के हो, अब एउटै अनुहार त हो भनेर दुवैलाई होरी हे भनेर रङ्ग दलिदिएछ। एउटाले स्वाभाविक रूपमा लियो, हेर्नुहोस्, आफूलाई पनि विदेशी नबनेर नेपाली नबनेर एउटा परिवारकै रूपमा आत्मीयतापूर्वक दलिदियो भन्ने हिसाबले अर्काले स्वाभाविक रूपमा खुसी मान्यो। अर्काले हेपे ठानेर चाहिँ उठेर इट्टा समातेर वरी है भनेर रङ दल्नलाई हानिदियो। त्यसपछि टोलभरिका मान्छे आएर पिटे। त्यो बुझाइको सेन्स। ओलीले मायाले होरी है शैलीमा एउटा आफ्नो मर्म पोखिराख्नु भएको छ, यिनीहरू इट्टाले होरी है गरेर राखेका छन्। फुलको जवाब पत्थरले दिनेलाई। त्यसो भएको हुनाले यो अपराध सिलसिला अहिलेदेखिको रहेनछ।
होइन, तपाईँलाई एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने उषा किरणको भनाइ तपाईँले सुन्नु भएको छ कि छैन?
सुन्नु न, ओलीलाई सिद्ध्याउने यो उषा किरण भन्ने त यो बाई मिस्टेक हिरो भन्छन् नि, बाई मिस्टेक एमाले हो।
तपाईँकी कार्यकर्ता होइन तपाईँ?
उनले अस्ति 2-3 चुनावमा एमाले भोट हालिन् जस्तो बनाएर विषय लाग्दैन। नुवाकोटको परिणाम पनि एमालेको गतिलो छैन। त्यो उषा किरणको बारेमा नसोधिदिनुहोस्।
होइन, आफ्नै पार्टीको नेताले त यो खालको चाहिँ प्रतिक्रिया दिइरहेका छन्, त्यो खालको अभिव्यक्तिहरू आइरहेको छ। उहाँले के भनिरहनु भएको छ भने
तपाईँ दिनमा 5 पटक उहाँ सुन्नु न, दिनमा 5 पटक उहाँ घनश्याम भूषालसँग बस्नुहुन्छ होइन?
ओलीको गनगन कति सुनिरहने।
अनि एमाले हो उहाँ
होइन, बस्न त जोसँग बसे नि भयो नि, राजनीतिक गफगाफ हुनलाई त बस्न जो पनि भयो नि।
रिमोट कन्ट्रोल त्यो एक थरी मान्छे रिमोट एमाले छोडिआलाले रिमोट कन्ट्रोलबाट एक दुईजनालाई एमालेमा पनि नचाहिराखेका छन् कि त हाम्रा पुरी पीडा हामीले थाहा होला नि त।
ठिकै छ, यो कुराकानीलाई म एकैछिन पछाडि जोड्नेछु। दर्शक, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एमालेका नेता दयाल बहादुर शाही हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एमाले नेता दयाल बहादुर शाही हुनुहुन्छ। दयालजी, अघि यो मैले भन्दै थिएँ, उषा किरण तिमल्सिनाहरूले त्यो खालको एउटा चाहिँ आक्रोश व्यक्त गरिरहने, किनभने युवाहरूले नै अहिले देश चलाउन खोजिरहेका छन् होइन। अब बुढापाका नेताहरू, उमेर पुगेका नेताहरू साइड लागेर सल्लाहकार बन्नुपर्ने ठाउँमा होइन, आफ्नै निर्वाचन क्षेत्रमा एउटा चाहिँ नवयुवाले चाहिँ नराम्ररी पराजित गरेको होइन, धेरै मतान्तरले झन्डै झन्डै आधा लाख मतले चाहिँ पराजित गरेको कुरा उहाँले व्यक्त गर्नुभएको छ। त्यो त स्वाभाविक हो, त्यो त इतिहासै रचेको छ होइन। तपाईँहरू भन्दै हुनुहुन्छ फेरि ओली नै चाहिन्छ, ओली नै चाहिन्छ, ओली नै हो मातृभूमिको रक्षा गर्ने, ओली नै हो देश बनाउने। महिनावारी पाइरहनु भएको छ तपाईँले, के लाभ लिइरहनु भएको छ तपाईँले?
अब मलाई त ओलीसँग लाग्नु भनेको मान्छे भन्नेहरूलाई बाहिर भन्छन्, हेर्नुहोस् दयालले लाभ लियो कि के छ या समानुपाती सांसद भयो। म चाहिँ ओलीसँग लागे भए यो समानुपाती सांसद होइन, म सङ्कटकालमा 58 सालमा सबैभन्दा कान्छो सचिव थिएँ जिल्लामा, त्यतिखेर सचिव प्रमुख हुन्थ्यो। भीमरावसँग र माधव नेपालसँग अहिले मेरो कति राम्रो सम्बन्ध छ उहाँले थाहा पाउनुहोस्, सोध्नुहोस् अहिले पनि। तर म त्यतिखेर भीमरावल र माधव नेपालसँग लागे भए म 64को सांसद पनि हुन सक्थेँ अथवा 70-74सम्म म जितेरै आउन सक्थेँ। तर ओली एमालेमा मदन भण्डारी पछि र मनमोहन पछि वास्तवमा अनिवार्य अस्ति हो। वास्तवमा एमालेको इतिहास भनेकै मदन, मनमोहन र ओली त्रिकोणको इतिहास हो, अरूको बेरुजीमा छ। अरूले भने दिए पनि होलान्, लिए पनि होलान् र बिगारेका पनि छन्। तर ओलीले दिनुभएको छ, लिनुभएको छैन, बिगार्नु भएको छैन। केही लिनु पनि भएको होला तर बिगार्नु भएको छैन। बिगारे पनि उहाँको नियत नै बिगार्ने थिएन। मान्छेको निष्ठा असल छ भनेपछि परिणाम हेर्नुहुन्न, हेर्नुहोस्। त्यसो भएको हुनाले म 64मा माधव नेपालसँग लागे भए, झलनासँग लागे भए मलाई फाइदा थियो। किन भन्दाखेरि कर्ण थापा ओलीसँग म अर्को गुटको भइदिए त फाइदा हुन्छ नि त, तर हामी लागेनौँ। त्यसो भएको हुनाले दयालसँग राजनीति र लेनदेनलाई दयालले जोड्दैन कहिले पनि, बुझ्नुभयो कि नि? लेनदेन एउटा कुरा हो, राजनीति अर्को कुरा हो। जहाँसम्म अहिले मेरा दुईवटा छोरा अमेरिका छन् होइन, म चाहिँ के भन्दाखेरि हिजो केही दुई सबै बाल बच्चासहित आज के खाउँ भोलि के खाउँ भने म कहिल्यै चाहिँ कसैसँग एक सेकेन्ड गया मान्छे होइन। तर अहिले ओलीमाथि एमालेमाथि जुन हिट छ यो स्वाभाविक हो। किन भन्दाखेरि कहिलेकाहीँ प्रतिकूलता नआएर कतिखेर जनताले राम्रै पार्टीलाई पनि दण्डित नगरेर अमेरिकामा पनि हेर्नु न, कहिले रिपब्लिकनले हराइदिन्छ त जनता, कहिले डेमोक्रेटले हराइदिन्छ। यसरी बेला बेलामा पार्टीले हार्नुपर्छ, बुझ्नुभयो नि। यो
भनेको परीक्षामा कहिलेकाहीँ फेल हुँदैमा आत्तिनु पर्ने अवस्था छैन।
बाबुआमाले नअप्काएको छोरो र जनताले एकचोटि नअप्काएको पार्टी उँभो लाग्दैन। बालेन र रविलाई एकचोटि हराउनु पर्छ हेर्नु, यी पुलपुलिए नि त। त्यसै गरी हामी पनि केही पुलपुलिए थियौँ कि त। त्यसैले
पुलपुलिया मात्रै होइन, मात्तिएको।
त्यस्तो होइन, तपाईँले ठान्नुभयो हाम्रो मातिएका थिएनौँ, हाम्रो आत्मविश्वास बढी थियो, प्रतिकूलता धेरै थियो। आत्मविश्वास र प्रतिकूलताको भ्याकुमलाई हामीले जुन तत्त्वले, जुन शक्तिले, राष्ट्रपतिले, सेनापतिले, अदालतले जसरी सचेत शहीद 15का अपराधीलाई फटाफट अदालतले छोड्दै गयो। तपाईँलाई थाहा छ नि त, घर जलाएपछि के हुन्छ भन्ने कुरा अदालतले झन् पुलपुल्यायो। यो सबै कारण छन् कि एकै कारण छैनन्। त्यो कोसीको बाँध निकाल्ने बेला र चाहिँ बन्द गर्ने बेला अर्काले अलिकति धक्काइदियो भने त परिणाम अर्को आउँछ नि त। हामी अलिकति डिस्टर्ब, नियत खराब थिएन, त्यो बाँधका दरवाजा खोल्ने या बन्द गर्ने बेला हामीलाई अरू उचालेर चाहिँ उचाल भन्ने बेला चाहिँ मजदुरले चाहिँ तल पछारिदियो भने के हुन्छ? हो, त्यो दुर्घटना भयो।
अब एउटा कुरा नि दयालजी, अहिले चाहिँ पार्टीमा चाहिँ यो परिवर्तनको जुन एउटा शङ्खघोष भएको छ होइन, परिवर्तनको शङ्खघोष भएको छ, त्यसलाई चाहिँ छलफल चलाउनु पर्ने होला, बैठक डाक्ने पर्ने होला, सचिवालय बैठक डाक्नु पर्ने होला।
यो परिवर्तन होइन, लहर हो। यसमा तिन किसिम अझ यसो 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 तिन किसिम, हामी तिन किसिम भन्छौँ यसलाई।
त्यो बैठक पनि नराख्ने, सचिवालयमा अल्पमतमा पर्ला भन्ने डर, केन्द्रीय समितिमा कसैले चाहिँ बोल्ला कि भन्ने डर।
म यसलाई तिन तपाईँलाई गर्न पाइन्छ, लोकतन्त्रमा किन गर्न पाइँदैन? पाइन्छ, तर त्यो उत्तर पनि दिनु पर्यो भन्ने मात्रै हो।
खोइ त मुख थुन्ने काम भइरहेछ त, खोइ त बैठक बोलाएको, तपाईँहरूले बैठक बोलाएको खोइ त, बैठक बोलाउनु पर्यो भन्ने आवाज आइरहेछ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यसो यसो तपाईँले म यति भन्छु, हामी हाम्रा साथीहरू को चेतना स्तर छैन। यिनीहरू बीपीले दुई तिहाईको सरकार ढल्यो, गणेशमान कृष्णप्रसाद जेल जीवन बिताउनु भयो, जेलमै सड्नुभयो, निर्वासनमा बस्नुभयो, तर सिङ्गो जीवन होमेर 46 सालमा त लोकतन्त्रको, काङ्ग्रेसको कमब्याक, लोकतन्त्रको कमब्याक, लोकतान्त्रिक व्यवस्थाको कमब्याक, जनताको सर्वोच्चताको कमब्याक, सिङ्गो जीवन जनदेवताको उपासना गरेर गर्नुभयो नि त। तर तुलसी गिरी र चाहिँ विश्वबन्धु थापाले आनन्द मनाए। बलात्कारको प्रतिरोध गर्दाखेरि निलडाम हुन्छ नि जो शरीरभरि, त्यो प्रतिरोध नगरेर आनन्द मान्यो भने चाहिँ घुम्न जाउँ नगरकोट। अब अहिले बालेन र रवि जङ्गी सर्वोच्चता छ, त्यहाँ चाहिँ नगरकोट घुमिराखेका छन् होइन।
जनताको मतले हो।
त्यो त नाटक हो। रुसमा पनि चुनाव हुन्छ, चाहिँ उहाँ त्यो आङसाङ सुकीको देशमा पनि चुनाव हुन्छ।
तपाईँको पक्षमा आए चाहिँ, तपाईँहरूको पक्षमा आए चाहिँ त्यो जनताको मत जनमत हुने।
छाया आतङ्क अहिले मानौँ न, यो चुनाव त, यो चुनाव सुशीलाले यत्रो अपराध गरिन्, आफू चुनाव लड्नु थिएन यिनले। अब मानौँ तराईमा अस्ति 3 जना मान्छे मारे होइन, अनि 3 जना मान्छे मारे, अस्तिकै जसरी जेनजी जसरी सिंहदरबार घेरिदिए, अनि अहिले मध्यावधिमा सेनाले लिइदियो र संसद भङ्ग गरिदियो भने बालेन र रवि जित्छन्। जुन सुशीला र जुन सेनाले चुनाइ लड्नु थिएन उनीहरूले मध्यावधिमा होमिदिए ओलीलाई, अनि मध्यावधिमा होमिएपछि पार्टी दण्डित हुँदैनन्। अहिले बालेनलाई केही गरी 3-4 जना मान्छे मार्यौ होइन भनेर जनताले घेरिदिए, अनि सेनाले बचाइदिएन, अनि चुनाव भयो भने त बालेन पनि हार्छन् नि त।
हार्छन् कि झन् जित्छन्?
हार्छन् भने किन हार्छन् भन्दाखेरि त्यो बारम्बार चुनाव देख्यो किन कसरी भन्दाखेरि यसो होइन, अहिले हिजोको आजै फेरि चुनावमा किन आइस?
कसरी? ठोकुवा चाहिँ कसरी हो त? किन जनमत त उनीहरूकै पक्षमा छ, जनताले वाहवाही उनीहरूकै गरिरहेका छन्।
तिमीलाई त म्यान्डेट त 5-5 वर्षको भन्छ नि त मान्छे। हामीलाई पनि 5 वर्षको म्यान्डेट थियो। सुशीलाको चाहिँ फटाइले देश अकारण संसद भङ्ग गरियो, दण्ड हामीले भोग्यौँ, धान खाने मुसो कुटाइ खाने भ्यागुतो। त्यसैले यस्तातिर नजोड्नु। तर हामी एक बारले हामी चाहिँ एकचोटिका मान्छे एकचोटि पछारिनुको पनि आनन्द हुन्छ कि कुनै बच्चा विश्वको चाहिँ अहिलेको चाहिँ च्याम्पियन म्याराथन धावक पनि बच्चा हुने बेला एकचोटि चाहिँ म्याराथन धावक होइन कि उड्दाखेरि बच्चा त चिप्लिन्छ नि, लड्छ नि।
होइन, यही पाराले तपाईँहरू उठ्नुहुन्छ भन्ने प्रश्न छ क्या।
हामी सिक्छौँ।
तपाईँ आफ्नै कार्यकर्तालाई गुन्डुमा ढलाउनुहुन्छ, मरणासन्न हुने गरी चाहिँ सिकिस्त पारेर अस्पताल भर्ना गर्नुहुन्छ, संसद दलको नेता फेर्नुहुन्छ, होइन? अहिले हेर्नुहोस् त, बागमती प्रदेशमा जुन प्रकारको एउटाले पाउनुपर्ने पद अर्कैलाई चाहिँ प्रदान गरिएको छ, अनि यस्तो प्रवृत्तिले नेतृत्वको एकल काटे निर्णयबाट यो परिस्थिति निर्माण हुन्छ भने अब नेकपा एमालेलाई अरूले धारे हात लाउने कि आफ्नै कार्यकर्ता धारे हात लगाइरहेछन्?
यता शङ्कर पोखरेललाई पनि सोध्नुहोस्। यो शङ्कर पोखरेलले सुन्नुहोस्, शङ्करजीले चलाएको नियम हो। लीलागिरी सँगसँगै शङ्करजीले चाहिँ नारायण आचार्यलाई बनाउनु भएन पहिला। केही हुनसक्छ पार्टीको, म त्यो संसदीय दलको नेता चिन्दाखेरि पछि मैले शङ्कर पोखरेलले सोधेँ किन यसो गर्नुभयो भन्दाखेरि संसदीय दलको नेता पनि निर्विरोध भइरहेको थियो। अब पछि चाहिँ एकचोटि लीलागिरी भइसकेपछि हामीले यो आवश्यक देख्यौँ भन्नुभयो नि त। यो अस्ति जब काङ्ग्रेस र नेकपाको गठबन्धन बन्ने प्रदेश स्तरमा एमाले सातै प्रदेशबाट बाहिरिने खतरा पनि बढेको थियो। त्यतिखेर ओली विरोधीहरू भन्थे कि यो ओलीको अहङ्कारले गर्दाखेरि अब सङ्घ पनि गयो, प्रदेश पनि जाने भइहाले र आउँदो स्थानीय पनि जान्छ। त्यतिसम्म खेतीपाती यिनै आवाराहरू, चिया खाने आवाराहरू भनिराखेका थिए। अनि हामी सबै लाग्यौँ, म शक्ति बस्नेतसँग लागेँ, भीमरावलाई भेटेँ, माधव नेपाललाई भेट्यौँ। हामी चाहिँ ब्याकसाइड डिप्लोमेसी हुन्छ हेर्नुहोस्। ओली कुमरेले आफ्नो चाहिँ प्रचण्डसँग गर्नुभयो यस्तो बेला होइन, तपाईँ जहिले पनि त्यो अल्लारे नहुनुहोस्, मलाई मात्रै ओलीलाई मात्रै खाडलमा परुला र आफू सिमली छायामा बसी मजाले गरुला सोच्नुभयो, खाडलमा त सबै पढ्यौँ।
मुखै नहेर्ने बाचा गरेकाहरू फेरि चाहिँ अङ्कमाल गर्नुपर्ने अवस्था भयो।
अब ओलीलाई खने खाडलमा सबै पढ्यो नि त, बुझियो नि त। त्यसो भएको हुनाले अब सरकार जब बनेको थियो कि दुई अध्यक्षको हस्ताक्षर हुने बित्तिकै छापामार भन्छन् तिनै चिया खाने आवाराहरू। आफै भन्नुहोस्, यी ओलीका अहङ्कारले सातै प्रदेशबाट एमाले सरकारभन्दा बाहिर आयो भन्ने पनि अगाडि तिनै आवाराहरू हुन्, यिनै उषा किरणहरू हुन्। ओलीका अहङ्कारले गर्दा एमाले सातै प्रदेशबाट बाहिर रहने भयो। अनि जब बन्यो नि सहमति, दुई अध्यक्षले चाहिँ यसरी यसरी सबै यो त सुरुवात मात्रै हो, गठबन्धन हुँदै बिस्तारै पार्टी एकतासम्म हो। अहिले शङ्कर पोखरेलले के भन्छन्, पार्टी एकता हुन्न, त्यो होइन, दुई अतिवाद 80मा त त्यो त राइट दाजुभाइले, शङ्कर पोखरेलले म उत्तर दिन चाहन्छु, राइट दाजुभाइले पहिलो फ्लाइट उडान गर्दाखेरि 12 सेकेन्ड मात्रै भएको थियो, असफल त भयो नि त, 12 सेकेन्ड मात्रै उठ्यो त्यो प्लेन।
पार्टीका त 2080मै भएको थियो नि, होइन?
अनि उडेको थियो, यो त उडाउन सकिँदैन भने छोड्या छोडै गरेर त उड्दैन थियो नि त प्लेन, अहिले त 6 महिना उड्छ त। त्यसो भएको हुनाले शङ्कर पोखरेलको त्यो यति हामीले चाहिँ जति आशा गरेका छौँ, शङ्कर चाहिँ समस्याका पोका छ। दुई दलीय गठबन्धन भनिदिनु भयो, अमेरिकामा पनि दुई दल भए पनि उनीहरूले हामीले दुई दल छ भनेको छैन, त्यो व्यक्ति हरेक व्यक्ति स्वतन्त्र उड्न सक्छ होइन। अनि चिनमा एक दल छ, तर एक दल भनेको छैन, त्यो 7-8वटा सहयोगी दल छ। भारतमा व्यवहारमा त दुवै दल छन् नि त, तर त्यो दुई दल होइन नि, अरू दलको पनि त छन् नि। तर उहाँले के भन्यो, पाँच दुई दल भनिदिनु भयो। अझ अस्ति के भन्नुहुन्छ, यो वामपन्थी एकता होइन, जनतासँगको सम्बन्ध सुधार। भिडलाई सोध्ने नेतृत्व, नेताले त आफू निर्देशन दिएर जनतालाई त्यहीँ हिँडाउने हो नेता हो, न त 3 करोड जनता खुला मञ्चमा आएर प्रत्यक्ष शासन गरे भइहाल्यो नि। जनतालाई जनताबाट नेता किन भएको भन्दा ती जनतालाई कन्भिन्स गर्न सक्छ भनेर नेता भएको। अब दुई अब बागमती प्रदेशको त्यही हो,
दयालजी, एउटा कुरा बताउनुहोस् त, बागमती प्रदेशको अहिले मैले कुरा गर्दै थिएँ नि, बागमती प्रदेशको एउटाले पाउनुपर्ने पद होइन,
त्यो लुम्बिनीमा भइसकेको छ त्यस्तो। सुन्नु न, एउटा नेताको एउटा क्षमता हुन्छ, बुझ्नुभयो नि,
एउटा निर्णयले एउटालाई ढलाउने, एउटालाई चाहिँ उठाउने
एउटा नेताको एउटा क्षमता हुन्छ। हेर्नुहोस्, आधाको काम के हुन्छ, आफ्नै पार्टीका साथीहरूलाई चक टक टक राम्रोसँग काम गर्ने सङ्गठक अर्गनाइजेसन छन्। आधा के हुन्छन्, समीकरण गर्ने। तपाईँको त्यो 20 सालदेखि 48 सालसम्म 51 सालसम्म आएर पनि हामीले जम्मा बहुमत जुटाउन सकेनौँ।
भनेको अहिले बजारमा के सुनिएको छ भने पाउमा केही चढाइसकेपछि मात्रै पद पाइन्छ नेकपा एमालेमा भन्न थालियो।
हो, त्यसो होइन, त्यस्ता कुरा नगर्नु।
किरण थापाले पाउमा चढाए, जगन्नाथ थपलियाले पाउमा चढाउन सकेनन्, हप्की दप्की खानु पर्यो।
त्यसो होइन, त्यसो होइन, त्यसो समीकरणको खेती होइन, आधा समीकरणमा माहिर हुन्छन्, आधा सङ्गठनमा माहिर हुन्छन्। त्यो कहिल्यै पनि आफ्नो दुई तिहाई छ भने अब रवि लामिछानेको पार्टीले के को समीकरण गर्नु त?
अस्ति नै गरिरहेको, चुनाव अगाडि गरिसके विपरीत ध्रुव सुदन गुरुङ के अरे बालेन शाह रवि एक ठाउँमा आए, त्यो समीकरण हो होइन। तर अहिले पार्टी बनिसकेपछि दुई तिहाई हाराहारी पुगेपछि अहिले के हो, सङ्गठन हो, आफ्नो पार्टी एकता बचाइसके पुग्छ होइन। कुनै बेला पार्टी कमजोर भएको बेला समीकरण चाहिन्छ, किन भन्दाखेरि सुदनले बालेन र रविलाई नमिलाइदिएको भए होइन, मान्छेको अरू अरू त्यो हप्ता उठाउने आदि इत्यादि के त्यहाँनिर चाहिँ सुदन सफल भएका हुन् होइन। त्यसै गरी अहिलेको बागमतीको मुख्यमन्त्रीको पनि केही सृजनको लक्षण छ कि त, मिलाए कि त होइन। किन भन्दाखेरि
त्यो त बन्द नबन्दी भत्किने जस्तो देखियो त। राप्रपाले फेरि खै केन्द्रको निर्णय एउटा छ, प्रदेशको निर्णय एउटा छ, एउटाले भनेको अर्कोले नमान्ने।
त्यो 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 अब केन्द्रको पनि राजेन्द्र लिग्देललाई थाहा छ होइन। ओली र राजेन्द्र लिग्देल दुवै देशभक्त मिलेको बेला 79मा कति परिणाम आयो। झापामै पनि ओली कमरेड लड्ने क्षेत्रको मेयर राप्रपाको छ होइन। त्यहाँ चाहिँ तालमेल नगऱ्यो भने चाहिँ अब रासोपा आउने आलो छ। त्यसो भएको हुनाले यो
पत्र गइसकेको छ बागमती प्रदेशमा, हाम्रो पार्टीको कुनै पनि संसदमा समर्थन छैन
त्यसैले अब यो कुरा हामी राप्रपासँग संवादमा छौँ। दुवै देशभक्तहरू यद्यपि कोही राजा ल्याउने कोही नल्याउने कोही लोकतन्त्र बलियो बनाउने होला, तर राजेन्द्र लिङ्गदेल र ओली देशभक्तिको हिसाबमा एकै सिक्काका दुई पाटा हुन्। उहाँ चाहिँ यथार्थ रासोपाले सबै चाहिँ देशभक्त सबै लोकतन्त्रवादीहरूलाई एकै खाडलमा पुर्ने कुरामा ऊ प्रष्ट छ।
भनेको राप्रपाको लाइनलाई एमाले अब आत्मसात गर्यो।
रासोपाको त्यो त्यतातिर होइन, त्यतातिर होइन, त्यतिर नजानु।
हिन्दू राष्ट्रको कुरा, राज संस्थाको कुरा, के न के लेनदेन त भयो होला नि त्यहाँ।
हामी चुनाव स्थानीय चुनाव मात्रै हो कि, स्थानीय चुनाव र प्रदेश चुनावको कुरा गर्दैछु म।
होइन, अहिले बागमती प्रदेशको कुरा गरेँ मैले।
बागमती प्रदेश एक यो चाहिँ हुटीट्याउले आकाश थाम्ने एक बागमती प्रदेशको यो जस्तो एक वर्ष आयु भएको सरकारले सङ्घीयतादेखि लिएर संविधानसम्मका कुराको होइन कि यो अरू यो छुट्टै छुट्टै बरु बालनले ल्याउने संविधान संशोधनको कुराले कुन मोड लिन्छ र उनीहरूको मतिगति सरस्वती कस्तो हुन्छ त्यो एउटा होला।
कङ्ग्रेसले पनि हिन्दू राष्ट्रको मुद्दा अगाडि सारिसक्यो, राज संस्थाको मुद्दा अगाडि सारिसक्यो, राप्रपा त यसै भइहाल्यो, धवल शमशेर लागिरहनु भएको छ, दुर्गा प्रसाई लागिरहनु भएको छ।
होइन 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 भन्यो भने हामीलाई चाहिँ हिजो ठेलागाडा भनेर गिज्याउँछन्। एमाले के हो भन्दाखेरि उनीहरूले काङ्ग्रेसले शिशु के अरे बेबी किङ भन्यो, बाबुरामले पनि राजतन्त्रको निम्ति थुप्रै गिर्जासँग मिलेर ब्ल्याकमेलिङ गरेकै हुन्। के के यिनीहरूको सोचो मिलेन। एमाले भनेको के हो भन्दाखेरि जनता सम्पन्न हुनुपर्छ, जनताको सर्वोच्चता अक्षुण्ण रहनुपर्छ होइन। तर यसकै नाममा अन्तहीन खालका उपद्रवहरूले काम दिने, एक शक्ति कुण्ठित हुने छ भने हामीलाई हिजो राजा फाल्नको पनि हतार थिएन र अहिले राजा ल्याउनुको पनि हतार हामी गर्दैनौँ। तर सबै यो देशको स्थिरता र समृद्धिको लागि कुनै पनि शक्तिले अहङ्कारभन्दा माथि उठेर यो संविधान संशोधनको जो मुद्दा आएको छ, किन भन्दाखेरि अमेरिका 200-250 वर्षदेखि एउटै संविधानको छातामा उभिएको छ भने हामीले 7 दशकमा 7वटा संविधान फेरेका छौँ। यो एक अब हामी दोष चाहिँ प्रधानमन्त्री भएको हुनाले ओलीको टाउकोमा छ, तर यथार्थमा हामी राष्ट्र राष्ट्र बन्न सकेको छैन। बुझ्नुभयो नि? यो बहस चाहिँ तपाईँले सुरुवात गर्नुभयो, अझ पनि अरू फोरममा होला। तर अहिले के हो भन्दाखेरि ओलीलाई न्याक्न खोज्नेहरू तुलसी गिरी हुन्, यी विश्वबन्धु थापा हुन्, विष्णु पौडेल र शङ्कर पोखरेलले अन्तर कुन्तरमा। तर विष्णु पौडेल त यस्तो यो आफूलाई पक्राउ गरेपछि उहाँको घैँटोमा घाम राम्रैसँग लागिसकेको छ। यो घन बालेन र रविले
पक्राउ त अब जो जो गल्ती गरेका छन् उनीहरूलाई कारबाहीको लागि, अनुसन्धानको लागि पक्राउ गर्ने त भइ नै हाल्यो।
सुन्नु न जे होस्, तर एक थरी मान्छे
तपाईँको पार्टी अध्यक्ष पनि केही दिन त हिरासतमै बस्नु पर्यो।
त्यही त एक थरीले के सोचेका थिए, यो घन वर्षेको ओलीको टाउको माथि मात्रै हो, हामी त सुरक्षित छौँ ठानेका थिए, आफ्नो ठाउँमा घन बर्स्यो होइन। यसबाट बालेन रवि के अरे यो गगन थापा र विश्वप्रकाश शङ्कर पोखरेल पनि अछुता छैनन्, उनीहरू पनि सुरक्षा भोलि लोकतन्त्र सुरक्षा रहेन, सबै सुरक्षित हुने हो। अहिले यो पिसाबको न्यानो तापिरहेका बालेन र रवि छन्, त्यो उनीहरूको एजेन्डाबाट कोही परष्ट व्यक्ति छ भनेपछि केपी ओली हो। उहाँमाथिको हिट गर्नु भनेको घुमाउरो रूपमा एमाले भित्रै बालेन र रवि बनाउने कुनै शक्तिको चलखेल हो। यसबाट शङ्कर पोखरेल र विष्णु पौडेल तेज दिमागका मान्छे हुन् भने अहिल्यैदेखि ओली विरुद्धका जति जालसाजी, कपट, अपराध सोच्नुभएको छ उहाँबाट उहाँहरूले बाहिर हट्नुपर्छ
अब तपाईँ त्यसो भन्दै हुनुहुन्छ, उहाँहरू भित्रभित्र सङ्गठित भइरहनु भएको छ, पार्टीमा बहुमत
भन्छ। तपाईँले अघि भन्नुभयो तपाईँ महेश बस्नेत र तपाईँ त बच्चा, महेश बस्नेत र तपाईँ त बच्चा, ऊ त महारथी भन्नुहुन्छ।
ल्याएर उहाँलाई चाहिँ गलत्याउने कुरा गरिरहेछन्।
कहिलेकाहीँ बच्चासँग महारथीले हार्नुपर्छ। हेर्नुहोस्, हनुमान चाहिँ लङ्का जिते
महारथीसँग बालेन र एमाले अध्यक्ष ओली महारथी र बालकसँग हाल्नु पर्यो
हो। एमालेको आन्तरिक रूपमा पनि अहिले दयाल र महेश बस्नेत र दयाल बनेका लवकुश जस्ता हुन् भनेपछि लङ्का जितेका राम सेनाले पनि हनुमानले पनि सुग्रीवले पनि हार्नुपर्ने हुन्छ। त्यो किन भन्दाखेरि अहिले हामी एमालेलाई, लोकतन्त्रलाई सही लयमा ल्याउने र एमाले माथाको रक्षा गर्ने र ओलीलाई डिस्टर्ब गर्ने तत्त्वहरूलाई दण्डित गर्नमा महेश बस्नेतको लाइन ठिक छ, होइन?
भनेको महेश बस्नेतलाई नै फकाइरहनु भएको छ तपाईँले,
अब यो महेश बस्नेतको हिम्मतलाई म सलाम गर्छु, होइन?
होइन? त्यो पार्टीको जुन अवस्था थियो, जुन भदौ 23 र 24 गते पछिको अवस्थामा नेकपा एमालेलाई एउटा चाहिँ अगाडि बढाउने एउटा चाहिँ शक्ति छ भन्ने लाइनमा त महेश बस्नेतले खेलेको भूमिका त सबैले तारिफ नै गरेका छन्, त्यो अलग्गै पाटो भयो।
हो गर्छ हो।
अब अन्तिममा आइसकेका छौँ हामी कार्यक्रमको। नेकपा एमालेमा र अन्य पार्टीमा पनि त्यो विग्रह विभाजनको त्यो एउटा चाहिँ बिउहरू चाहिँ रोपिएको छ, होइन? पार्टी चाहिँ एक हुने कि पार्टी चाहिँ विभाजन गर्ने भन्ने लाइनमा तपाईँहरू त गइसक्नु भएको छैन, एक कङ्ग्रेसमा चाहिँ त्यो खालको परिस्थिति भइरहेछ, होइन? तपाईँले चाहिँ अरूलाई चाहिँ गन्दै नगन्ने, ओली र ओलीको नेतृत्वलाई चाहिँ मात्रै मान्ने जुन प्रवृत्ति छ नि, यसले एमालेलाई भलो गर्छ?
अब हेर्नुहोस्, द्वन्द्वकालमा, सङ्क्रमणकालमा पार्टीहरू नेहरूले पनि लामो नेतृत्व गर्नुभएको थियो, महासचिवले पनि गर्नुभएको थियो, जर्ज वासिङटनले पनि एउटा बलियो संविधान बनाएर गर्नुभएको थियो र अमेरिका पनि विभाजन हुन थाल्यो, टुक्रिन थाल्यो हो नि त। तर चाहिँ अब्राहम लिङ्कनलाई दासत्व गर्नुभयो, उन्मूलन गर्नुभयो, के के भन्छ नि, त्योभन्दा पनि ठुलो कुरा विभाजन रोक्नु भएको थियो, गृहयुद्धबाट देश बचाउनु भएको थियो। देशलाई यो चेतनाको न्यूनीकरण, चेतनामा अहिले फ्युज आएको छ, आक्रोशले गर्दा, गरिबीले गर्दा, बेरोजगारीले गर्दा, होइन? विशेष गरी युवा पुस्ता, होइन, बुढाहरूलाई दत्कार्ने, घरमा आमा बाउ पनि नपाल्ने हो,
अब युवा पुस्ता त नेकपा एमाले प्रति रुष्ट छ, नेतृत्वप्रति रुष्ट छ, त्यही रुष्ट भएको कारणले गर्दा यो परिस्थिति भयो।
घर उहाँ छैन घरमै पनि।
हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हो। ल, हामी युवालाई, जनतालाई आशावादिता गराउँछौँ, अगाडि बढाउँछौँ र मातृभूमिको जीर्णोद्धार गर्छौँ।
हस्, हेर्दै जाउँ के हुन्छ अब। दर्शक उहाँ नेकपा एमालेका नेता दयालबहादुर शाही। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एब न्युज खबर। नमस्कार।